नमस्ते, नेपाल बिआर कुराकानीमा स्वागत छ। सुरुमै हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है।
नमस्ते सबैलाई।
ल, आज त एसईई परीक्षा 2081 को नतिजा बल्ल आयो नि, हैन? आज असार 13 2082 शुक्रबार। कति धेरै विद्यार्थी अभिभावकहरू कुरेर बस्नु भएको थियो।
हो नि, यो एसईई नतिजा भनेको त हरेक वर्ष एउटा ठुलै चासोको विषय बन्छ। लामो पर्खाइ सकियो आज।
त्यही त, आज हामी यही भर्खरै आएको नतिजाको बारेमा अलि गहिरिएरै कुरा गरौँ न त। के छ त खास अपडेट?
हुन्छ, राष्ट्रिय परीक्षा बोर्डले नतिजा निकालेको हो। योपालि जम्मा 5,14,000 जति विद्यार्थी थियो परीक्षामा।
5,14,000, धेरै नै हो। अनि केटाकेटीको संख्या कस्तो थियो?
लगभग बराबर जस्तै। छात्राहरू 2,57,730, छात्र 2,56,311 अनि अन्य 30 जना। परीक्षा केन्द्रहरू पनि करिब 2080 जति थिए।
ए, अनि समग्रमा नतिजा कस्तो आयो त? गत सालको भन्दा केही फरक छ?
फरक छ। त्यो पनि राम्रै फरक देखियो है योपालि। 61.81% विद्यार्थी ग्रेडेड भएका छन्।
61.11%। यो त राम्रो सुधार हो नि है?
हो, निकै राम्रो। गत वर्ष त 47.86% मात्रै थियो। भनेपछि त झन्डै 14%ले बढेको देखियो।
वाह, 14%ले बढ्नु त ठुलै कुरा हो।
हो, संख्यामा भन्दा 2,71,289 जना ग्रेडेड भए। तर अर्को पाटो पनि छ।
कस्तो पाटो?
नन ग्रेडेड हुने, मतलब एनजी आउने विद्यार्थी पनि कम छैनन्। 1,67,597 जना एनजी भए।
ए, मतलब पास हुनु नसक्नेहरू।
हो, त्यो लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार तेस्रो संशोधन भइसक्यो त्यसको। नियम के छ भने सैद्धान्तिकमा कम्तीमा 35% ल्याउनै पर्यो अनि प्रयोगात्मकमा 40%।
ए, 75 पूर्णाङ्कको थ्योरीमा 27 ल्याउनै पर्यो, 25को प्र्याक्टिकलमा 10, हैन त?
हो, ठ्याक्कै। त्यो नपुगेपछि एनजी हुने भयो। अनि एनजी आएपछि कक्षा 11मा भर्ना हुन पाइएन।
त्यो 35%को बारले धेरैलाई अप्ठ्यारो पार्यो होला है, खास गरी कुनै एउटा विषयमा?
तपाईँले गणित नै भन्न खोज्नुभयो होला।
हो नि, गणितकै कुरा। के छ त योपालि गणितको हालखबर?
उस्तै छ। यो वर्ष पनि सबैभन्दा धेरै एनजी हुने विद्यार्थी गणितमै छन्। यो त खाइ एसईईको सदाबहार समस्या जस्तै भइसक्यो।
फलामे चिउरा नै भयो गणित त। ल खैर, नतिजा त आयो, अब हेर्ने कसरी त? धेरैजनालाई अझै थाहा नहुन सक्छ।
तरिका धेरै छन्, सजिलै छ। बोर्डको आफ्नो वेबसाइट छ nep.gov.np अनि ce.gov.np, Nepal टेलिकमको ce.npc.net.np, अरू निजी वेबसाइटहरू पनि छन्।
अच्छा, वेबसाइट बाहेक अरू?
नि, एसएमएसबाट पनि हुन्छ। 1600मा पठाए भयो नेपाल टेलिकमबाट। अरू कोडहरू पनि छन्, 3501, 3103, 4450, 3449, सिम्बोल नम्बर टाइप गरेर पठाउने हो। तर अलिकति पैसा चाहिँ लाग्छ होला एसएमएसको।
ल, नतिजा हेरियो। अब जसको एनजी आयो नि, उनीहरूको लागि के छ त उपाय?
उपाय छ। दुईटा विषयसम्म एनजी आएको छ भने पूरक परीक्षा, मतलब ग्रेड बढाउने परीक्षा दिन पाइन्छ।
ए, कहिले हुन्छ त्यो परीक्षा?
मिति पनि तोकिसकेको छ, आउँदो साउन 29 गते। त्यो पास गरेपछि कक्षा 11 भर्ना हुन बाटो खुल्छ। नतिजा पनि छिटै आउँछ त्यसको, करिब एक महिनामा।
अनि दुईभन्दा बढी विषयमा एनजी आयो भने नि?
त्यस्तो भयो भने चाहिँ अर्को वर्ष फेरि परीक्षा दिनु पर्यो वा अर्को 3 वर्षसम्म वार्षिक परीक्षा दिन पाइन्छ। चित्त बुझेन भने पुनर्योगको लागि अनलाइनबाटै आवेदन दिन पनि मिल्छ।
कहिलेकाहीँ त्यो नाम, थर, उमेर गडबड भएको पनि सुनिन्छ नि।
हो, त्यस्तो त्रुटिहरू हुन सक्छन्। नाम, थर, जन्ममिति यस्तो केही फरक परेमा 5 वर्षभित्र निवेदन दिएर सच्याउन सकिन्छ। कहिलेकाहीँ कसैको नतिजा नै नदेखिन सक्छ। त्यस्तो भए बोर्डको वेबसाइटमा नतिजा सोधपुछ फारम भन्ने हुन्छ, त्यो भरेर पठाउनुपर्छ।
प्रक्रियाका कुरा त भए, तर यो समग्र नतिजा अनि गणितको चुनौतीका बीचमा केही राम्रा उत्साह जगाउने कथाहरू पनि छन् कि?
छन् नि, किन नहुनु। एउटा एकदमै राम्रो उदाहरण छ सोलुखुम्बुको खुम्चुङ माध्यमिक विद्यालय, जसलाई हिलारी स्कुल पनि भन्छन्।
ए, हिलारी स्कुल सुनेको छु। के भयो त्यहाँ?
त्यहाँबाट एसईई दिएका सबै सबै 27 जना विद्यार्थी पास भए। 100% नतिजा।
ओहो, 100%? त्यो पनि सोलुखुम्बु जस्तो ठाउँमा। गजब।
हो नि। अझ त्यहाँका खामसु वङदु शेर्पा भन्ने विद्यार्थीले 3.9 GPA ल्याएर जिल्लामै टप गरे। अनि रिता डोमा शेर्पाले 3.64 GPA ल्याएर पालिकाभरिको छात्राहरूमा उत्कृष्ट भइन्।
वाउ, कति राम्रो। 3.9 GPA?
दुईजनाले त A+ ल्याए, 12 जनाले A, 11 जनाले B+, दुईजनाले B grade. यो त मतलब सर एडमन्ड हिलारी र हिमाली ट्रस्ट नेपालले गरेको लगानीको प्रतिफल हो। उहाँहरूले स्थापनाकालदेखि नै धेरै सहयोग गर्नुभएको छ त्यहाँ।
साँच्ची प्रेरणादायक कुरा हो यो। खुम्चुङको सफलताले दुर्गममा पनि गुणस्तरीय शिक्षा सम्भव छ भन्ने देखाउँछ। अवसर र लगानी भयो भने नतिजा आउँछ।
हो, बिल्कुल। सोलुखुम्बु जिल्ला नै कोशी प्रदेशमा 87% उत्तीर्ण दरसहित पहिलो भएको छ यो पालि।
ए, समग्र जिल्ला नै अगाडि रहेछ त। ल त, आजको कुराकानीलाई यहीँतिर सारौँ। मुख्य कुरा के रह्यो भने SEE 2081 को नतिजा गत वर्षभन्दा सुधारिएको छ, 61% भन्दा बढी ग्रेडेड भए।
तर गणितको समस्या उस्तै छ र एनजी हुनेको संख्या पनि ठुलै छ।
हो, एनजी हुनेलाई ग्रेड वृद्धिको अवसर छ अनि खुम्चुङ स्कुल जस्ता सफलताका कथाहरूले आशा जगाएका छन्।
हजुर, तर एउटा प्रश्न चाहिँ मनमा आउँछ के यो ग्रेड र जीपीएले नै विद्यार्थीको वास्तविक क्षमता देखाउँछ त? कतै यो अङ्कको दौडले शिक्षाको फराकिलो उद्देश्यलाई नै साँगुरो बनाइरहेको त छैन?
एकदमै महत्त्वपूर्ण प्रश्न। यो बारेमा सोच्नुपर्ने देखिन्छ। ल, एसईई पास हुने सबैजनालाई धेरै धेरै बधाई अनि ग्रेड वृद्धि परीक्षा दिनेहरूलाई शुभकामना।
शुभकामना।
आजको हाम्रो यो कुराकानी कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गरेर हामीलाई भन्नुहोला। अनि यस्तै अरू जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला नि। धन्यवाद, फेरि भेटौँला है।
धन्यवाद।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ, हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी, सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ।